म एउटी विधवा हुँ। मेरो शरीरको बेचैनी दिन प्रतिदिन बढ्दै गइरहेको थियो। एकपटक मेरी नन्दको श्रीमान कुनै कामले मेरो घर आए। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। म 43 वर्षकी छु, मुम्बईकी बासिन्दा हुँ। यहाँ म एक्लै बस्छु। मेरा दुई सन्तान छन् र दुवै होस्टेलमा बस्छन्। मेरा श्रीमानको निधन भएको 7 वर्ष भइसकेको छ। मेरा श्रीमानको एउटा व्यवसाय थियो जुन अब मेरो भाइले हेर्छ। श्रीमान बितेपछि म बिल्कुल एक्लो भएँ, तर समयसँगै मैले बाँच्न सिकेँ। तर मेरो शरीरको बेचैनी दिनबदिन बढ्दै गइरहेको थियो। पहिले बच्चाहरूको हेरचाहमा यति व्यस्त थिएँ कि कहिल्यै आफ्नो एक्लोपनमा ध्यान दिन पाइनँ। यसकारण श्रीमानको निधन भएको 7 वर्षसम्म मैले कहिल्यै प्रेम गरिनँ। अनि त्यो दिन आयो जब मलाई प्रेम मिल्यो र यस्तो मिल्यो जुन सायद जीवनमा कहिल्यै मिलेको थिएन। चिसोको समय थियो। मेरी नन्द जो आजमगढमा बस्छिन् उनले मलाई फोन गरिन्। उनले कुरा कुरामा मलाई भनिन् कि उनको श्रीमान समर दिल्ली आउन चाहन्छन् कुनै कामले, त्यसैले उनी 2 दिन मेरो घरमा बस्नेछन्। समरको आजमगढमा आफ्नै जिम छ र उनी दिल्लीमा एउटा जिम खोल्न चाहन्छन्। यसकारण उनको केही लगानीकर्ताहरूसँग बैठक छ। मेरी नन्दा मेरा श्रीमानभन्दा कान्छी छिन्। समरको उमेर 37 वर्ष छ। एक हप्तापछि त्यो दिन आयो जब समर दिल्ली आउनु थियो। मैले एयरपोर्टमा गाडी पठाइदिएँ। दिल्ली आएपछि समरले मलाई फोन गरेर भने कि उनी साँझ घर आउनेछन्। अहिले उनी एयरपोर्टबाट सिधै बैठकका लागि जाँदैछन्। मैले पनि आफ्नो ड्राइभरलाई भनिदिएँ कि ऊ पुरा दिन समरसँग रहोस् ताकि उसलाई आवतजावतमा कुनै समस्या नहोस्। समर साँझ 7 बजेसम्म घर फर्किए। गाडीबाट ओर्लने बित्तिकै म त उनलाई हेरेको हेरै भए। समरलाई मैले धेरै पटक देखेको थिएँ, तर सायद यसपटक मेरो नजर नै अर्कै थियो। उनी 5 फुट अग्लो, भरिएको शरीर, जुन केटीले उनलाई हेर्लान् ऊ उनकी दिवानी भइहाल्नेछिन्। मेरो पनि हालत केही त्यस्तै भयो, तर मैले आफूलाई नियन्त्रण गरेँ। अनि समर मेरो नजिक आए। उनले मलाई नमस्ते गरे र हामीले मायाले एकअर्कालाई अँगालो हारेर स्वागत गर्यौं। मैले समरलाई आएपछि खाजा खुवाएँ र त्यसपछि उनलाई फ्रेस हुन भने। करिब आधा घण्टापछि समर कोठाबाट बाहिर आए। हामी दुईजना केही बेर बस्यौं र कुरा गर्यौं। उनले बताए कि कसरी उनको बैठक सफल भयो र भोलि पनि उनलाई जानु छ। मैले पनि मेरी नन्द जान्वीको खबर लिएँ। हामी दुईजना 5 वर्षपछि भेट्दै थियौं, त्यसैले कुराकानीमा समय कहिले बित्यो पत्तै भएन। मैले नोकरलाई डिनर लगाउन भने र त्यसपछि हामी दुईजनाले डिनर गर्यौं। डिनरपछि समर आफ्नो कोठामा गए र म आफ्नो काममा व्यस्त भएँ। करिब 11 बजे नोकरहरू पनि गए। अब घरमा समर र म एक्लै थियौं। मलाई लाग्यो सायद समर थकित भएको होला र सुतेको होला। म आफ्नो कोठामा आएर कपडा बदलेर नाइटी लगाएर ऐनाको अगाडि उभिएर आफूलाई हेर्न थाले। म आफ्नो शरीरलाई हेरिरहेकी थिएँ कि अचानक ढोकामा कसैले ढकढक गर्यो। मैले ढोका खोले त समर उभिएका थिए। समरले मलाई देख्ने बित्तिकै मैले उनको आँखामा चमक महसुस गरेँ। सायद उनी मेरो शरीरलाई नाइटीमा देखेर निशब्द भएका थिए। अनि केही बेरपछि भने, माफ गर्नु भाउजू, मलाई निन्द्रा लागिरहेको थिएन, त्यसैले सोचे तपाईसँग बसेर कुरा गरौँ। तर यदि तपाईँ सुत्न चाहनुहुन्छ भने केही छैन, हामी भोलि कुरा गरौँला। म भने, अरे होइन समर, म त यसै कोठामा आएकी थिएँ, ल बाहिर बाल्कनीमा बसेर कुरा गरौँ। मैले समरलाई वाइनका लागि सोधेँ त उनले हुन्छ भने। मैले वाइन 2 ग्लास हालेर बाहिर बाल्कनीमा बस्यौँ। हामी दुईजनाको कुर्सी बराबरमा थियो। समर भने, भाउजू, तपाईलाई देखेर हामीलाई धेरै हिम्मत मिल्छ। कसरी तपाईले सबथोक गुमाएपछि पनि आफूलाई टुट्न दिनु भएन र राम्ररी सबैलाई सम्हाल्नुभयो, घर, बच्चा, कारोबार। म र जान्वी सधैँ तपाईलाई देखेर गर्व महसुस गर्छौँ। म भने, समर, यही जीवन हो, कसैको गएपछि जीवन रोकिँदैन। आफूलाई आफै सम्हाल्नुहोस् र अगाडि बढ्नुहोस्। वैसे तिमी र जान्वी त्यहाँ आजमगढमा खुसी त छौ नि? मेरो सोधेपछि समर खामोश भए। म भने, समर के भयो? खामोश किन भयो? के तिमीहरू त्यहाँ खुसी छैनौ? कुनै समस्या छ भने मलाई भन, म मद्दत गर्नेछु। आखिर केशवको निधनपछि तिमी दुईजना मेरी जिम्मेवारी हौ। समर वाइन पिउँदै भने, भाउजू, सबै कुरा धेरै राम्रो चलिरहेको थियो। जान्वी त्यहाँ धेरै खुसी छिन् र अब त हाम्रो छोरा पनि छ जसले खुसीहरू दोब्बर गरिदिएको छ। म भने, र तिमी, के तिमी खुसी छौ? समर भने, थाहा छैन भाउजू, तर मेरो छोराको जन्मपछि जान्वी बदलिएकी छिन्। त्यो प्रेम जुन मलाई चाहिन्छ त्यो मलाई उनीबाट मिल्दैन। सधैँ घरको काम, बच्चाहरूको हेरचाह, सायद अहिले यही उनको जीवन हो। जान्वीको जुन प्रेम थियो मेरो लागि त्यो अब कतै हराएको छ। म समरको पीडा बुझेकी थिएँ। सायद उनी पनि त्यही पुरुषहरू जस्तै जीवन बाँचिरहेका छन् जो आफ्नो पत्नीसँग त बस्छन्, तर त्यो प्रेम र आवश्यकताका लागि बाहिरै सहारा खोज्छन्। म भने, समर, म बुझ्न सक्छु कि प्रेम बिना जीवन कसरी अधुरो हुन्छ। म त्यो जीवन बाँचिरहेकी छु र म चाहदिनँ कि तिमी यस्तो जीवन बाँचो। त्यसैले म जान्वीसँग कुरा गर्नेछु। समर भने, होइन भाउजू, यस्तो नगर्नुहोस्, नत्र उनलाई लाग्छ कि मैले तपाईसँग उनको बुराई गरेको छु। तपाईँले सही भन्नुभयो, सायद यही जीवन हो। वैसे भाउजू, तपाईँ 7 वर्षदेखि एक्लै हुनुहुन्छ। के तपाईँलाई कहिले कसैको आवश्यकता महसुस भएन? के तपाईँलाई लाग्दैन कि तपाईँले पनि बाँच्नुपर्छ र प्रेम तपाईँलाई पनि चाहिन्छ? अब चुप्प रहने पालो मेरो थियो। केही बेर चुप्प लागेपछि म भने, समर, कमी त पछि धेरै महसुस हुन्छ। 7 वर्षदेखि अधुरो जीवन बाँचिरहेकी छु। आज मसँग सब थोक छ, तैपनि एक्लै छु। समर भने, भाउजू, यदि नराम्रो नमान्ने हो भने सोध्न सक्छु, के भाइको निधनपछि तपाईँले कसैसँग प्रेम गर्नुभयो? म भने, होइन समर, समाज र जिम्मेवारीको डरले कहिले हिम्मतै भएन। समर भने, के तपाईँको मन गर्दैन? तपाईँलाई पूरा हक छ खुसी रहने र आफ्नो आवश्यकता पूरा गर्नमा डर कस्तो? यस कुरापछि हामी दुईजना बीच खामोसी छायो। मैले केही बोलिनँ। करिब 1 मिनेटपछि मैले आफ्नो हातमा समरको हात महसुस गरेँ। मैले कुनै प्रतिक्रिया दिइनँ। मलाई मेरी नन्दको खयाल आयो र हात छुडाएर त्यहाँबाट उठेर आफ्नो कोठामा आएर कुण्डी लगाइदिए। मेरो धड्कन धेरै तेज चलिरहेको थियो। केही बेरपछि ढोकामा ढकढक भयो। म बुझेकी थिएँ कि यो समर नै हो, तर केही बेरपछि मैले ढोका खोलिदिएँ। समर बाहिर उभिएका थिए। माफ गर्नु भाउजू, म तपाईँको मन दुखाउन चाहन्थिएन। थाहा छैन कसरी मैले यो सबै गरेँ। तपाईँ मलाई माफ गरिदिनुहोस्। उनी बोलिरहेका थिए, मैले उनलाई अचानक चुम्बन गरेँ। सायद मेरो यो अचानकको हरकतले उनी हैरान थिए, तर केही पलपछि उनी पनि मलाई चुम्बन गर्न थाले। त्यसपछि हामी नुहाएर सुत्यौँ। कसम, करिब 7 वर्षपछि यति शान्तको निन्द्रा मिलेको थियो मलाई। त्यसपछि उनी मसँगै रहे। हामीले मनभरि कुरा गर्यौँ। 2 दिनपछि जब उनी गए त नराम्रो त धेरै लाग्यो, तर सायद यही जीवन हो। त्यसपछि समर र म अक्सर कुरा गर्न थाल्यौँ। आज पनि हामी त्यति नै नजिक छौँ जति 3 वर्ष पहिले थियौँ। त्यसैले साथीहरू, यो थियो आजको कथा। यस कथामा तपाईँको के राय छ हामीलाई कमेन्टमा अवश्य बताउनुहोस्। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।